स्कुल लेभल सकेको, अब अलिकति रमाइलो गरौँ, मनमा लागेको कुराहरू गरौँ भनेर मलाई चाहिँ गाउँ जाने एकदम भित्रदेखि मन भएको भएर चाहिँ म गाउँ जाने सोचेको थिएँ। अनि त्यति बेला चाहिँ अब गाउँको साथीहरू चाहिँ सबैजना चाहिँ काठमाडौँ आउने, काठमाडौँमा केही कोर्स गर्ने, अब यो 3 मन्थ्सको ग्यापमा चाहिँ केही गरौँ भनेर सोच्दै हुनुहुँदो रहेछ। सबैजना काठमाडौँतिर आउनुभएको रहेछ। म जाँदा चाहिँ म एक्लै जस्तो थिएँ, तर नि अब आफ्नो मन लागेको र जान खोज्दा चाहिँ त्यस्तो मलाई एक्लो फिल भएन। अब घरमा काका काकी हजुरबा हजुरआमा हुनुहुन्थ्यो, त्यस्तो धेरै एक्लो फिल चाहिँ भएन। अनि त्यति बेला चाहिँ रमाइलो लाग्थ्यो गाउँ, अब नयाँ ठाउँ, हरियो वन पाखा, घरहरू पनि धेरै नभएको, शान्त, अब रमाइलो लाग्ने गाउँ जान भनेपछि। अनि त्यही भएको भएर म गाउँ गएँ। अनि म 2-3 दिन त रमाइलो गरेर एकदम मजा लिएर बसिरहेको थिएँ गाउँमा, रमाइलो भइरहेको थियो। बिस्तारो बिस्तारो चाहिँ अब गाउँमा पनि एक्लै जस्तो भयो जस्तो हुने, अनि त्यस्तो भयो। अनि त्यति बेला चाहिँ त्यो दिन चाहिँ बेलुकाको खानासाना खाइसकेपछि, सबैजना खाना खाएर बसेपछि चाहिँ मैले चाहिँ यसो बाहिर निस्क्यौँ, हावा खाऊँ, अब बेलुका राति कस्तो हुँदो रहेछ त्यहाँको माहौल भनेर चाहिँ म चाहिँ निस्किन्छु भनेर काका हुनुहुन्थ्यो, काकालाई चाहिँ मैले म चाहिँ एकछिन हावा खाएर आउँछु है काका भनेर निस्किन लागेको थिएँ। काकाले चाहिँ होइन नजाऊ, तिमी यति राति नजाँदै राम्रो भन्नुभयो। अनि होइन म जान्छु नि त भनेपछि उहाँले चाहिँ मलाई जान चाहिँ जाऊ, तर त्यो रमेशको घरभन्दा उता पल्लोपट्टि खेतमा चाहिँ नजाऊ, त्यहाँ चाहिँ खोलामा चाहिँ तर्साउँछ भनेर भन्नुभएको थियो। अनि मलाई चाहिँ विश्वास नलाग्ने, मैले चाहिँ कहाँ हुन्छ काका, त्यस्तो हुँदैन, म त्यस्तो हुँदैन भनेर उल्टै उहाँलाई चाहिँ भनेर चाहिँ म त्यहाँबाट निस्किएँ। निस्किसकेपछि अब यहाँ त धेरै नै हल्ला साउन्ड अनि यस्तो थियो, स्वच्छ वातावरण पनि थिएन। अनि म बिस्तारो अगाडि बढ्दै गएँ, त्यो चराचुरुङ्गी अनि धेरै घरहरू पनि नहुने नि त गाउँमा, अनि थोरै थोरै चराहरूको साउन्ड, खोलाहरू बजेको यस्तो भएर चाहिँ मलाई झन् आनन्दै लागेको। अनि यहाँ त अब सधैँ हल्ला हो हल्लामै बसिराखेको भएर होला, अनि मलाई चाहिँ स्वर्गमा पुगे जस्तै आनन्द मिलेको थियो। अनि म चाहिँ त्यो हुँदाहुँदै अगाडि बढ्दा बढ्दै गइरहेको थिएँ। अनि मलाई चाहिँ लाइटहरू पनि नहुने नि त, यता त अब झिलिमिली हुन्छ, उता त काहीँ काहीँ घरमा एक दुईवटा घरमा बलेको हुने, घर पनि धेरै नहुने। अनि म चाहिँ हिँड्दा हिँड्दै हाम्रो घर अलिकति माथि चाहिँ एउटा डाँडा थियो, अनि त्यहाँ बसेर हेर्दा चाहिँ मैले त्यो जुन काकाले चाहिँ नजाऊ है भनेको खेत चाहिँ मैले देखेँ त्यहाँबाट। अनि देखेपछि मलाई चाहिँ कस्तो लाग्यो भने त्यहाँ त अब तर्साउँछ भनेर भन्नुभएको थियो, अनि म यसै पनि विश्वास नगर्ने, अनि मलाई चाहिँ अब ए भूत नै हुन्छ र साँच्चीकै जस्तो, अब तर्साउँछ नै जस्तो फिल भएर अनि म चाहिँ ए म त्यहाँ जान्छु, साँच्चीकै भूत नै हुन्छ त, मैले अब कहिले पनि नदेखेको, त्यस्तो महसुस गर्नै नपाएको, अनि ल भूत नै हुँदो रहेछ त भनेर चाहिँ मलाई त्यो जान्न मन लागेर म चाहिँ एक्साइटेड हुँदै चाहिँ ल त्यहीँ जान्छु भनेर म गएँ। अनि म चाहिँ जाँदै गर्दा अब मनमा त धेरै कुराहरू खेलिरहेको थियो, फर्स्ट टाइम त्यसरी कसैले डराउँछ, भूत हुन्छ भनेको, अनि तीमाथि अब म नयाँ, त्यहाँ अब धेरै नजाने, धेरै घुलमिल पनि भएको थिएन, अब अँधेरो, झन् गाउँ गाउँ अँधेरो भयो जस्तो फिल पनि भइरहेको थियो। अनि जाँदै गर्दा चाहिँ मनमा अब एउटा मनले चाहिँ भन्छ होइन यस्तो भूत प्रेतहरू हुँदैन भन्ने, अनि अर्को मनले चाहिँ अब भयो भने के गर्ने त, नहुन्छ भनेर मैले प्रुफ त गर्न सक्दिनँ हुँदैन भनेर, भयो भने म कसरी बच्ने, अनि केही भइहाल्यो भने के गर्ने भनेर चाहिँ म एकदम डराइरहेको थिएँ। अनि म चाहिँ त्यो खेतमा पुगिसकेँ, त्यस्तो मलाई कुनै पनि महसुस भएन, नेगेटिभ इनर्जीहरूको केही त्यस्तो वास्तै भएन। अनि म चाहिँ खेतको किनारमा बसेर चाहिँ आफ्नो खुट्टालाई चाहिँ खोलामा राखेर मजाले पानीको मजा लिँदै थिएँ। अनि त्यति बेला चाहिँ मलाई त्यस्तो केही पनि त्यो महसुसै भएन, नेगेटिभ इनर्जी आइरहेको छ, नेगेटिभ इनर्जी पनि हुन्छ भन्ने त्यस्तो मलाई हुँदैन जस्तो नै फिल भइरहेको थियो। अनि त्यस पछाडि बिस्तारै अनि म आफ्नै तालमा त्यो खोलाको साउन्ड सुनेर चराचुरुङ्गीहरू कराएको देख्दाखेरि म चाहिँ रमाएर बसिरहेको थिएँ। अनि एक्कासी पछाडिबाट मान्छे हिँडेको जस्तो महसुस भयो। अनि मैले चाहिँ पछाडि फर्केर हेर्दा चाहिँ कोही पनि देखिनँ। अनि अलिकति मनमा चाहिँ अब डर आयो, ला के गर्ने होला, अब साँच्चीकै हुँदो रहेछ कि क्या हो जस्तो फिल पनि भयो। अनि मैले चाहिँ यहाँ बस्दिनँ, अब म निस्किन्छु, घर जानै पर्छ भनेर अनि मैले चाहिँ खेतको साइडमा राखेको चप्पल चाहिँ लगाएर अब म जान्छु भनेर अलिकति अगाडि बढ्दा बढ्दै अब मन आत्तिरहेको थियो, पुरै ढुकढुक ढुकढुक भइरहेको थियो। अनि अब चाहिँ म जान्छु भनेर अगाडि बढ्दा बढ्दै अनि मलाई चाहिँ पछाडिबाट छ्याप्ल्याङ्ग गरेर त्यो खोलामा चाहिँ मान्छे हाम फालेको जस्तो साउन्ड आयो।
अनि मैले चाहिँ पछाडि फर्केर हेर्छु के रहेछ त, यो नेगेटिभ इनर्जी नै हो कि अरू मान्छे नै हो त, साँच्चीकै मान्छेहरू हो कि भनेर पछाडि फर्केर हेर्छु भन्दाखेरि पछाडि फर्केर हेर्दाखेरि चाहिँ खोलाको बिचमा चाहिँ सेतो भनौँ न सेतो कपडा लगाएको चाहिँ मैले उभिएको जस्तो देखेँ। अनि अनुहार चाहिँ प्रष्ट चाहिँ देखेको थिएन। अनि मैले चाहिँ कस्तो नि एउटा ऐनामा हेरेको जस्तो देखिरहेको थिएँ कि। अनि पानी उहाँ त्यो खुट्टाबाट पनि पानी पास भइरहेको छ। अनि मैले त्यो उभिएको पछाडि पनि चाहिँ मैले चाहिँ खेतमा भएको सबै देखिरहेको थिएँ नि त। अनि झन् डर लाग्यो, अब मलाई घरै पुग्नु छ, म अब जानै पर्छ भनेर। अनि म चाहिँ अब लडेँ पनि, अब त्यस्तो बाटो हिँड्ने नहिँडेको, चिप्लो तीमाथि खेतको सानसानो गरा। अनि म चाहिँ अब जान्छु भनेर हिँड्दाखेरि चाहिँ अब कति ठाउँमा लडेँ, कति ठाउँमा चोट लाग्यो। अनि अब त्यो मलाई त बच्नु छ ऊबाट, नेगेटिभ इनर्जीसँग त्यो ए मलाई विश्वास लाग्दैन भनेर हिँड्ने मान्छे। अनि अब आफैले देखिसकेपछि त्यो महसुस भइसकेपछि त अब झन् डराइहालेँ, तीमाथि गाउँ नै त्यति धेरै नजाने। अनि अब म चाहिँ कुद्दाखेरि चाहिँ अब त्यो बाटोहरूमा लड्ने, कति ठाउँमा चोटहरू, अब मलाई मनमा चाहिँ के थियो भने नेगेटिभ इनर्जी रहेछ, म चाहिँ अब यो नेगेटिभ इनर्जीबाट चाहिँ टाढा जानुपर्छ, कति बेला घर पुगौँ, किनभने यसै पनि मैले अब काकालाई जितेरै आएको थिएँ, म नै सही छु, मैले भनेकै सही हुन्छ भनेर आएको। अनि एकदम मनमा डर भयो। अनि अब मैले जब अनि घरमा पुगेँ, अनि घरमा पुगेर जब ढकढक गर्दा चाहिँ काकाले ढोका खोलिसकेपछि चाहिँ अनि अलि आनन्द भयो जस्तो भयो, घर आएँ है जस्तो चाहिँ भयो। अनि मैले चाहिँ उहाँले चाहिँ अब म आत्तिएको देख्दा, त्यो हिलोहरू लागेको देख्दा, डराएको देख्दा, रातो फेस देख्दा चाहिँ उहाँले चाहिँ के भन्नुभयो भने के भयो भन्नुभयो। मैले उहाँ हजुरहरूले भनेको देखेँ, मैले आत्मालाई देखेँ भनेर चाहिँ म एकदम आत्तिएँ उहाँहरूसँग। अनि उहाँले चाहिँ यस्तै हो, जितेर हिँडेपछि यस्तै भन्नुभयो। अनि म चाहिँ अब त्यो लडेको पुरै कता कता चोट लागेको, मनमा डर, अनि अब म चाहिँ के गरौँ गरौँ भयो। अनि मैले चाहिँ अब सुत्छु म भनेर अनि त्यति धेरै काकाहरूसँग नि नबोलेर डर लागिराखेको, अनि आफ्नै गल्ती थियो, अब केही भन्न पनि नमिल्ने। अनि अब म चाहिँ त्यो आफ्नो त्यो हिलोहरू पखालेर बेडमा गएँ। अनि सुत्न खोज्दा चाहिँ अब त्यही डर अघि कि ए साँच्चीमै नेगेटिभ इनर्जी पनि हुँदो रहेछ, अनि यस्तो सबै कुराहरू आफूले सोचे जस्तो नहुने रहेछ। अब मैले त सोच्थेँ नि त मसँग त्यस्तो हुँदैन नै भनेर सोचेको, अनि मैले अब आफैले त्यो फेस गर्दा त एकदम गाह्रो हुने नि त। अनि सुत्छु भनेर आँखा चिम्लिँदा पनि त्यो साउन्डहरू चाहिँ आइराख्ने कि, आँखा चिम्लियो साउन्ड त्यो पानी चलाएको पछाडिबाट हिँडेको जस्तो अनि त्यस्तो आयो। एकदम डराएर म चाहिँ अब आँखा खोल्दा त्यस्तो त्यो फिलै नहुने, अनि आँखा छोप्दा चाहिँ फेरि त्यही फिल आएर अनि मैले चाहिँ आफ्नो एउटा कान चाहिँ यसरी आफ्नो हातले थिचेर अनि एउटा चाहिँ बेडमा सिरानीले एकदम त्यो थिचेर चाहिँ कुनै पनि साउन्ड नसुनिने हिसाबले चाहिँ मैले थिचेर म सुतेँ। अनि त्यति बेला चाहिँ मलाई एकदम डर लागेको, आत्तेस नि लागिरहेको थियो डर एक्लै रुममा, अनि झन् डर लाग्ने भयो। अनि कतै मलाई त्यसले आत्माले पछ्याइरहेको छ कि जस्तो पनि फिल हुने। अनि त्यो भएको भएर मैले चाहिँ भगवान्को नाम हे प्रभु म यस्तो यस्तो भनेर बचाऊ मलाई यताउति भनेर म चाहिँ एकदम कराएर बरबराइरहेको थिएँ। अनि त्यो साउन्ड चाहिँ मैले आफैले सुनिरहेको थिएँ। अनि मलाई चाहिँ लागिरहेको थियो कि अब त्यो साउन्ड चाहिँ मैले मात्र सुनिरहेको छु भन्ने फिल भएको थियो। अनि अचानक चाहिँ मेरो ढाडमा चाहिँ कसैले हात राख्नुभयो। अनि मलाई चाहिँ कस्तो लाग्यो भने म चाहिँ अब त्यो हात राख्ने बित्तिकै चाहिँ अब मैले पुरै होसै हराएँ। अब त्यही कुराहरू जुन जुन खेतमा भइरहेको कुराहरू चाहिँ मलाई एकदम त्यसले चाहिँ अब पेलिरहेको थियो भनौँ न। अब एकदमै डराइरहेको, तीमाथि हात त्यस्तो भएपछि चाहिँ म झन् म त होसै हराएर अब ला के भयो, त्यही आत्मा आयो कि अब पछ्याउँदै घरसम्म नै आयो कि जस्तो फिल भएर एकदम डराएर अनि मैले चाहिँ लुगा यसरी फर्काएर हेर्दा चाहिँ मेरो काकी हुनुहुँदो रहेछ। अनि उहाँले चाहिँ किन कराएको त, किन बरबराइरहेको, किन चिच्याएको भनेर सोध्नुभयो। अनि मलाई चाहिँ थाहा नै थिएन, म त्यत्रो ठुलो स्वरले अर्को रुमसम्म साउन्ड पुग्ने गरी चाहिँ चिच्याएको छु भनेर चाहिँ मलाई थाहा नै भएन। अनि त्यस पछाडि काकीले भन्नुभयो कि किन चिच्याएको त यत्रो ठुलो स्वरले, किन यति धेरै डराइरहेछस् भनेर भन्नुभएपछि चाहिँ अनि मैले चाहिँ के भने, मलाई जे मैले खेतको साउन्डहरू सुनिरहेको छु, पानी चलाएकोहरू, मलाई त्यही साउन्डहरूले पछ्याइरहेको छ भनेपछि चाहिँ एकदम डराएपछि चाहिँ अनि म सुत्नै सकिरहेको छैन भनेर भनेपछि चाहिँ उहाँले चाहिँ अनि ल ठिक छ हिँड, हामीसँगै सुत भन्नुभयो। अनि म चाहिँ उहाँ काकीहरूकै रुममा गएर सुतेँ। अनि सुतिसके त्यही डरले, अब त्यही डर त्यो अब के होला कसो होला, न मलाई पछ्याइरहेको छ, अझै पनि त्यो नेगेटिभ इनर्जी मसँगै छ कि जस्तो पनि फिल भयो। अनि अब त्यो सोच्दा सोच्दा डराउँदा डराउँदा मनमा डर लिई कति बेला निदाएँ मलाई पत्तै भएन। अनि म चाहिँ बिहान अब आँखा बिउजेपछि चाहिँ दायाँ बायाँ हेर्दा चाहिँ कोही पनि हुनुहुन्न थियो। काकी पनि कति बेला उठेर जानुभएछ, अब घरको कामहरू गाउँमा त्यस्तै हो, काम गर्नुपर्ने, बिहानै उठेर निस्किसक्नु भएको रहेछ। अनि म चाहिँ ल म पनि अब बाहिर निस्किनु पर्यो भनेर ब्ल्याङ्केट यस्तो उचालेर हिँड्न खोज्दा चाहिँ मेरो जिउ पुरै भारी भएर मलाई एकदम जिउ दुखेको। अनि म चाहिँ अब त्यो मलाई थाहा नै भएन कि म हिजो कसरी भागेर आएको थिएँ, लडेको थिएँ, त्यो यादै थिएन। अनि यसरी हेर्दाखेरि चाहिँ अब मेरो घाउ यतातिर त्यो डामहरू अनि लड्दाखेरि भएको चोटहरू चाहिँ देखेँ खुट्टातिर। अनि एकदम उठ्न खोज्दा हरेक पाइला चाल्दा चाहिँ कस्तो मलाई त्यो फिल हुन्थ्यो म लडेको छु। अनि म कुद्दाखेरि चाहिँ लडेर मलाई यस्तो भइरहेको छ भन्ने चाहिँ दिमागमा त्यति बेला चाहिँ मैले महसुस गरेको थिएँ। अब त्यो त्यति बेला राति त मलाई कुद्दाखेरि केही पनि याद भएन, अब म कतिचोटि लडेँ त्यो केही याद भएन। तर अब उठेर हिँड्दा त अब दुख्यो, यता नि घाउ छ उता नि घाउ छ, त्यो भएको भएर चाहिँ एकदम त्यो दुखाइ त्यस्तै, हिजोको डर त्यस्तै। अनि जुन जब जब पाइला चाल्छु अनि मलाई ए म लडेको छु, यसरी म हिजो भागेको थिएँ, यस्तो यस्तो कुराहरू चाहिँ दिमागमा आइरहेको थियो। अनि जब म ढोका खोलेर बाहिर गएँ अनि काकी चाहिँ कुचो लाउँदै हुनुहुँदो रहेछ आँगनमा। अनि काकीले चाहिँ ए आइस बाबु त उठेर, हिजो तर्सेर तँलाई नजा भन्दा भन्दै गइस्, एकदम डराएर आएको थिइस्, गाह्रो भयो सुत्न पनि तँलाई भनेर यस्तै गरी सम्झाउनु भयो। अनि मैले चाहिँ अब नजानु पर्ने गइहालेँ, अब गएको भए त हुन्थ्यो, अब गइ नै सकेपछि त त्यसलाई मैले अब त्यो टाइमलाई पज त गर्न सक्दिनँ, अब जस्तो भए पनि फेस त गरेँ नि त। अनि अब जानु थियो गइहालेँ, गल्ती गर्नु थियो गल्तीको सजाय त पाइरहेको थिएँ, अब नगएको भए पनि हुने रहेछ भन्ने चाहिँ भएको थियो मनमा। अब गइहालेँ, गएपछि सकियो, अब त्यो ब्याक त हुन मिलेन। अनि काकीले त्यसो भनेपछि अनि गइहालेँ काकी भने। अनि काकीले चाहिँ अब 2-3 दिन आराम गर ठिक हुन्छ भनेर भन्नुभयो। अनि म चाहिँ ठिक होला नि त भने। अब 2 दिन बसेँ, 3 दिन बसेँ, 4 दिनसम्म पनि केही त्यो ठिक भयो जस्तो महसुसै भएन। अलिअलि घाउ चाहिँ बरु ए ठिक भएछ है, घाउ चाहिँ अब ठिक हुँदैछ भन्ने चाहिँ भयो। तर त्यो जिउ दुखेको अनि त्यो डरहरू, डर पनि भइरहेकै थियो। अनि जिउहरू दुखेको चाहिँ मलाई थोरै पनि कम भएको फिलै भएन, त्यति नै भारी जिउ, अनि त्यस पछाडि जिउको दुखाइ त्यति नै थियो। अनि अब 4 दिन बसिसक्दा पनि ठिक भएन। अनि घाउ चाहिँ अलिअलि ठिक भयो जस्तो चाहिँ फिल भयो, तर जिउ चाहिँ एकदम त्यो कम, अलिकति पनि कम भएन के, जिउ ठिकै भएन। अनि झन् झन् दुखे जस्तो भएपछि चाहिँ मैले अब काकीलाई चाहिँ यत्रो दिन बस्दा पनि मेरो जिउ दुख्न सन्चो भएन, बरु घाउहरू निको भयो तर जिउ दुखेको चाहिँ अझै कम भएको छैन भनेर काकीलाई भनिसकेपछि चाहिँ तँलाई चाहिँ त्यो बाहिरी चोटभन्दा पनि यस्तै नेगेटिभ इनर्जीले चाहिँ तँलाई समातेको होला, यस्तै यस्तै कुरा गरिसके पछाडि चाहिँ अब काकीले चाहिँ मलाई तँलाई म झाँक्रीकोमा लान्छु भन्नुभयो। अनि अब त्यति बेला म अब ए जिउ दुख्यो मलाई भनेर त्यति बेला म काठमाडौँ आइहाल्न पनि त्यस्तो धेरै थिएन, म ठिक नै थिइनँ एउटा कुरा। अनि अब हस्पिटल जाऊँ न त भन्यो भने पनि हस्पिटल पनि त्यति धेरै सुविधा नभएको भएर चाहिँ अनि मैले हुन्छ नै भने। अब पहिलोपल्ट त मैले उहाँहरूको कुरा नमानेर दुःख पाइरहेको थिएँ, अनि अब नमाने त झन् के पो होला भनेर अनि मैले चाहिँ अब हस् नै हुन्छ, हस् जाऊँ न त भनेर कुरा गरिसकेपछि काकीले चाहिँ अनि कहाँ जानुपर्ने हो भनेर मैले भनेपछि काकीले चाहिँ म लान्छु तँलाई, तँ हिँड न भन्नुभयो। अनि घाम डुब्न लागिसके पछाडि चाहिँ अनि हामी जानको लागि रेडी भयौँ। अनि काकीले चाहिँ मलाई लिएर जानुभयो। अब म त जिउ दुखेर हिँड्नै नसक्ने, अनि बिस्तारो बिस्तारो गरेर अनि हामी काकी र म चाहिँ निस्क्यौँ। अनि हाम्रो घरभन्दा चाहिँ अलिकति टाढै नै थियो, जानलाई पनि अब हिँड्दै जानुपर्ने, त्यति अब बाटो पनि नराम्रो, हिँड्दै जानुपर्ने, झन् दुखिरहेको जिउ, तीमाथि झन् बिरामी भए जस्तो नि हुने। अनि हामी चाहिँ बिस्तारो बिस्तारो गरेर हिँड्दै गर्दा चाहिँ झाँक्रीकोमा लानुभयो उहाँले।
अनि हामी चाहिँ झाँक्रीको घरमा पुगिसके पछाडि चाहिँ त्यहाँ चाहिँ पहिल्यैदेखि 3-4 जना मान्छेहरू चाहिँ आउनु भएको थियो। अनि हामी पनि त्यहीँ गएर बस्यौँ। अनि त्यहाँ चाहिँ चामलको सानो सानो पोका बोकेर चाहिँ जानु हुँदो रहेछ। अनि त्यहाँ एउटा थालमा चाहिँ उहाँहरूले चाहिँ चामल खनाउनुहुन्थ्यो। अनि आफूले लगेको पैसाहरू चाहिँ त्यहाँ राखिसके पछाडि चाहिँ झाँक्रीले चाहिँ त्यो चामल हेरेर चाहिँ कसैलाई अब कालो मसानले सताएको छ, कसैलाई उठाएर लगाइदिएको छ, कसैले आत्माले गर्दाखेरि यस्तो भएको भनेर त्यो एक एकजनालाई भन्नुभएको थियो। अनि त्यस्तो कुराहरू चाहिँ मैले पहिले कहिल्यै नसुनेको भएर म चाहिँ अब मलाई ला के भन्ने होला, कस्तो कस्तो कुराहरू गर्नुभएको, घरि कालो मसानले लगाएको छ भन्नुहुन्छ, घरि आत्माले पच्याएको छ भन्नुहुन्छ भने म चाहिँ डराइरहेको थिएँ। अनि ला मलाई चाहिँ के भन्ने होला त भनेर म चाहिँ अब आतुर भइरहेको थिएँ। अब मलाई के भन्नुहुन्छ होला त, मलाई चाहिँ के भएको होला त, यत्रो दिनसम्म ठिक भएको छैन भनेर चाहिँ मैले सोचिरहेको थिएँ। अनि सबैजनालाई अब त्यहाँ कसैलाई के भएको कसैलाई के भएको सुन्दा चाहिँ मलाई चाहिँ साँच्चीकै नेगेटिभ इनर्जी पनि हुँदो रहेछ भनेर चाहिँ झन् झन् बेसी त्यो चाहिँ ए हो हो साँच्चीकै हुने रहेछ नि, म त गलत रहेछु जस्तो पनि भइरहेको थियो। अनि अब म त्यहाँ सबैजनाको पालो सकिसकेपछि म गएर बसेँ। अनि मलाई पनि काकीले दिनुभएको थियो, त्यो चाहिँ जसलाई हेराउने हो उसले नै बोक्नुपर्छ भनेर मलाई पनि काकीले दिनुभएको थियो चामल, अनि त्यसमा पैसा थियो। मैले पनि त्यसै गरी अरूले गरे जस्तै गरी मैले पनि बसेर अनि मैले थालमा खनाएँ, पैसा राखेँ। अनि उहाँले हेर्न थाल्नुभयो। अब म बसिसकेपछि चाहिँ मलाई ला के भन्ने होला, मलाई अब के भएको चाहिँ होला, मलाई यस्तो चाहिँ किन भइरहेको होला भनेर झन् ढुकढुक भयो। उहाँले चाहिँ चामलमा हेर्दै चाहिँ उहाँले चाहिँ ओठ चलाइरहनु भएको थियो, सायद मन्त्रहरू केही पढिरहनु भएको थियो होला। अनि उहाँले मन्त्र पढ्दै निकै बेरपछि चाहिँ उहाँले म लामो सास फेर्दै यसलाई त प्रेतले समाएछ नि भन्नुभयो। काकीले चाहिँ अँ यो तल खोलाको छेउतिर गएको थियो, त्यही बेला लागेछ क्यारे भनेर भन्नुभयो। अनि उहाँले चाहिँ अँ हो हो त्यही खोलाकै प्रेतले सताएको हो उसलाई अनि भन्नुभयो। अनि यसको लागि चाहिँ के गर्न सकिन्छ भनेर सोद्धाखेरि चाहिँ अब उहाँले चाहिँ मन छाउनुपर्छ, मन छाएपछि चाहिँ नानीलाई ठिक भइहाल्छ भनेर कुरा गरिसकेपछि अब सामानहरू के के चाहिन्छ भन्दाखेरि हजुरलाई थाहा नै होला मन छाउन के के चाहिन्छ, त्यही कालो पोथी अनि अबिर केसरी यस्तै के के यसो मिलाउनु न भनेर भन्नुभयो। अनि कहिले गर्न मिल्छ त भनेर सोद्धाखेरि चाहिँ अब आज त टाइम गइसक्यो, अब भोलि गरौँ, म आउँछु अनि चाहिँ मन छाएर अनि गरौँला भनेर त्यसरी हामी चाहिँ अब त्यो कुराहरू सकिसकेपछि चाहिँ आउँदै आउँदै गर्दा चाहिँ अब ए यो मन छाउने भनेको के होला, यस्तो यस्तो चाहिँ अब मनमा चाहिँ कुराहरू खेलिरहेको थियो नि। आएर अब भोलिपल्ट चाहिँ उहाँ चाहिँ आउनुभयो घरमा। अनि उहाँले चाहिँ भनेकै सामानहरू हामीले रेडी गरेका थियौँ, कालो पोथी अनि अबिर केसरी खरानी अनि पानी यस्तै चामलहरू चाहिँ काकीले चाहिँ मिलाएर राख्नु भएको थियो। अनि उहाँ आइसकेपछि चाहिँ मलाई चाहिँ पलेटी मारेर बस भन्नुभयो। अनि म साइडमा पलेटी मारेर बसेँ। अनि त्यही मन छाउन राखेको कालो पोथी चाहिँ मेरै साइडमा राख्नुभयो उहाँहरूले। अनि त्यो अब सामानहरूले चाहिँ मलाई चाहिँ त्यो घुमाएर टाउकोमा राख्ने अनि यस्तो कुमहरूमा राखेर खुट्टासम्म पुर्याउँदै अनि त्यही मसँग भएको कालो साइडमा भएको कालो पोथीलाई चाहिँ छर्किँदै अनि त्यस्तो त्यस्तै गर्दै एक दुईचोटि तिन चारचोटि गर्ने अनि अर्को सामानले फेरि त्यही टाउकोमा राख्ने अनि शिरदेखि खुट्टासम्म पुर्याउने त्यस्तो गरेर अनि पोथीलाई छर्किने यस्तो यस्तो गर्नुहुन्थ्यो। अनि त्यस्तै गरेर अब अबिर केसरी अनि चामल खरानी यस्तो यस्तो गरेपछि लास्टमा चाहिँ उहाँले चाहिँ धुप बालेर कुमकुममा छोएर अनि फुकेर अनि टाउकोमा राखेर मन्त्र पढ्नु भएको होला सायद, मन्त्र पढेर अनि उहाँले चाहिँ त्यसरी गर्नुभयो। अनि त्यो प्रोसेस सकिसके पछाडि चाहिँ उहाँले चाहिँ अब नानीलाई ठिक हुन्छ, म यो पोथी लगेर चढाइदिन्छु भनेर भन्नुभयो। अनि उहाँ चाहिँ सामानहरू लिएर निस्किनु भयो। अनि मलाई चाहिँ मनमा कता कता लाग्यो कि अब यता त सबैजनाले झुक्क्याएर खान्छ अनि यो नराम्रो कुरा हो, यस्तो झाँक्रीहरू केही हुँदैन भनिराखेको मान्छे। अनि अब मलाई चाहिँ के लाग्यो भने अब काकीलाई त भन्न सकिनँ मैले। मलाई चाहिँ के लाग्यो भने यसले साँच्चीकै यो झाँक्रीले चाहिँ चढाउने हो कि आफैले पकाएर खान्छ जस्तो चाहिँ फिल भयो मलाई। अनि अब त्यसरी मैले भन्न त नमिल्ने, अनि म चाहिँ अब त्यही मनमा कुराहरू आइरहेको थियो। अनि अब मैले चाहिँ ल होस्, मलाई ठिक भइदिए हुन्छ, अब त्यो तान्त्रिक यस्तो कुराहरू झाँक्री भन्ने कुराहरू अब त्यसमा धेरै नलागौँ, मलाई ठिक भयो हुन्छ भन्ने भयो। अनि त्यस पछाडि भोलि बिहान उठ्दा चाहिँ मलाई अलि जिउ चाहिँ हलुङ भएको, म चाहिँ छ्याङ्ग खुल्ला भयो जस्तो महसुस चाहिँ गरेँ मैले। अनि ए हो कि क्या हो, हुने रहेछ कि क्या हो जस्तो पनि भयो। अनि त्यस पछाडि चाहिँ अब म ठिक भइसकेको जस्तो भयो। अनि ल म चाहिँ अब फर्किहाल्छु, काठमाडौँ जान्छु, अब यता धेरै दिन नै भइसक्यो भनेर चाहिँ अनि मैले काका काकीलाई भन्दा उहाँहरूले चाहिँ हुन्छ नि त जाऊ, अब यत्रो दिन भइसक्यो, जाऊ, ठिक भइसक्यो, अब जाँदा हुन्छ भन्नुभयो। अनि एक दुई दिन बसिसकेपछि चाहिँ म अब काठमाडौँ जान्छु भनेर बिहान हिँड्दा चाहिँ अब म त्यही बाटो आउनुपर्ने थियो, त्यही खोला तरेर आउनुपर्ने काठमाडौँ आउँदाखेरि। अनि म त्यो बाटो अब हिँड्दै गर्दा जाँदै गर्दा चाहिँ म चाहिँ त्यो अब त्यहाँ मैले ठ्याक्क खोलामा हेरेँ, खेतहरूमा हेरेँ। अनि हेर्दा चाहिँ म त्यहाँ त्यो जुन खोलामा म खुट्टा चोपालेर बसेको थिएँ त्यहाँ चाहिँ मैले चाहिँ कस्तो भने कुखुराको टाउको चाहिँ थिएन, अनि त्यो जिउ चाहिँ गलेको जस्तो त्यहाँनिर देखेँ। अनि त्यस्तो भएपछि अनि मलाई चाहिँ फिल भयो साँच्चीकै हुने रहेछ भूत प्रेत भन्ने कुरा, साँच्चीकै धामी झाँक्री भनेर पनि सबै फेक नहुने रहेछ, रियल पनि हुने रहेछ। मैले चाहिँ के सोचेको थिएँ त्यो पकाएर खानुहुन्छ उहाँले भन्ने सोचेको थिएँ, तर त्यहाँ देखिसकेपछि चाहिँ ए साँच्चीकै चढाउनु भएको रहेछ, त्यही भएर मलाई ठिक भएको रहेछ, साँच्चीकै मन्साउने पन्साउने यस्तो पनि हुँदो रहेछ भन्ने भयो। अनि त्यस पछाडि चाहिँ मलाई चाहिँ साँच्चीकै लाग्यो कि भूत पनि हुने रहेछ। अनि म पहिला चाहिँ विश्वास नगर्ने मान्छे त्यहाँ गएर चाहिँ मेरो विश्वास नै परिवर्तन भयो। अनि म अहिले सानो सानो त्यो भगवान्को मूर्तिहरू ढुङ्गाहरू देखेँ भने पनि ढोग्छु अनि विश्वास गर्छु। अनि भन्छन् नि यता अब तर्साउँछ, यो ठाउँमा चाहिँ तर्साउने गर्छ भन्ने ठाउँमा चाहिँ म फर्केर पनि हेर्दिनँ। अनि मलाई चाहिँ त्यहाँ त्यो घटनापछि चाहिँ कस्तो विश्वास भयो भने भूत साँच्चीकै हुने रहेछ, अनि यो त नेगेटिभ इनर्जी पनि हुन्छ, भगवान् हुन्छन् भने नेगेटिभ इनर्जी पनि हुन्छ भन्ने चाहिँ फिल भयो। अनि साँच्चीकै नै भूत हुने रहेछ, साँच्चीकै रियल धामी झाँक्रीहरूले गरेको काम पनि सक्सेस हुने रहेछ भन्ने फिल भयो।